जय मसीह दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ विश्वास थापाज्यू। उहाँ पत्रकार हुनुहुन्छ, वचन पत्रिका उहाँले सञ्चालन गर्दै आउनुभएको छ र वचन टिभी पनि उहाँले सञ्चालन गर्दै आउनुभएको छ। उहाँको फेसबुक पेजमा लगभग 7000 जनाभन्दा बढी लाइक छ। अवश्य पनि उहाँको फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला र उहाँको च्यानल वचन टिभीलाई पनि लाइक गर्न नभुल्नुहोला। आज हामी उहाँ विशेष कुरा के गर्न गइरहेका छौँ भन्दाखेरि चाहिँ पवित्रताको बारेमा, किनभने उहाँको मनमा पवित्रताको बारेमा धेरै खेलिरहेको छ र के कुरा चाहिँ उहाँलाई परमेश्वरले देखाइरहनु भएको छ त, त्यो कुरा हामी बुझ्न प्रयास गर्नेछौँ। तसर्थ तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद धेरै। जय मसीह।
हजुर, तपाईँले भन्दै हुनुहुन्थ्यो कि तपाईँ चाहिँ पवित्रताको बारेमा बोल्न चाहनुहुन्छ, तपाईँलाई केही पवित्रताको बारेमा केही कुरा खड्किरहेको छ भनिरहनु भएको छ, यसबारे अलिक बताउनु न।
यस्तो छ, अब परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको पवित्रतामा हामी चाहिँ जानुपर्छ। अनि उहाँको चाहिँ पवित्र परमेश्वरलाई चाहिँ पृथ्वीमा आउनुभयो अनि मानवको लागि उहाँले बचाउनु भयो, सबै मानवको लागि। अनि तर उहाँ पवित्र परमेश्वर हुँदा त किन हामी चाहिँ यो संसारकै कुरामा चाहिँ अल्मलिरहेका छौँ, संसारकै कुरामा चाहिँ यो चाहियो त्यो चाहियो, संसारका मान्छे जसरी लड्नुपर्ने छ त्यसरी नै हामी लडिरहेका छौँ। अनि हामी चाहिँ त्यो पवित्रकरणभित्र वा पवित्रताभित्र चाहिँ प्रवेश नगरेर चाहिँ यो सानसाना कुराहरूमा अल्झिएको वा भनौँ एक प्रकारले दुधै बालक जस्तो त्यही दुधकै कुरामा अल्झिएको। तर बाइबलले भन्छ तिमीहरू चाहिँ ठोस कुरा होइन, तिमीहरू चाहिँ अझै तागतिलो पदार्थमा चाहिँ खानुपर्ने, तर तिमीहरू चाहिँ दुधमै अल्झिएको जस्तो र त्यही संसारमै रुमलिएको जस्तो कारणले परमेश्वरको पवित्रकरण र उहाँले जुन प्रकारले चाहिँ पवित्र हुन्छ अनि उहाँ पवित्र परमेश्वरलाई हेर्नुपर्नेमा हामी चाहिँ संसारकै पापमा अधर्ममा संसारले जे गर्छ त्यही गरिरहेको कारणले पनि अब क्रिस्चियनको मूल्य र मान्यता नै पवित्र परमेश्वरको धारण गरेपछि त्यो मूल्य र मान्यता एकपछि अर्को, अर्को पछि अर्को गर्नुपर्ने, एड हुनुपर्ने, बनाउनु पर्ने, बनिनु पर्ने, तर नभएको कारणले चाहिँ हामी संसारको कुरामा चाहिँ बरु हाम्रो चाहिँ मूल्य र मान्यता थपेको कारणले पनि अलिकति चाहिँ हामी पनि यो सोच्ने पर्ने र परमेश्वरतिर हेर्नुपर्ने र उहाँको राज्यको निम्ति के गर्न सकिन्छ भनेर चाहिँ सोच्नु पर्नेमा मेरो राज्यको निम्ति के गर्न सकिन्छ वा मैले चाहिँ के गर्न सक्छु वा मेरो समुदायले के गर्न सक्छन् भन्ने तर्फ चाहिँ मानिसहरू गएको तर्फ चाहिँ गएको देखिन्छ भने परमेश्वरको राज्यतिर चाहिँ अलिक कम चाहिँ उहाँले दिएको कारणले चाहिँ हामीले चाहिँ परमेश्वरको त्यो पवित्रकरणमा र परमेश्वर पवित्र हुनुहुन्छ उहाँको त्यो चरणमा हामी चाहिँ पुग्नुपर्ने र हामी अल्मलिएको अल्झिएको जस्तो देखिएको छ अहिलेको हाम्रो समुदाय, हामी आफै पनि।
तपाईँले त्यो कुरा गर्दाखेरि मलाई त्यो इजरायलीहरूको याद आयो होइन?
हजुर।
40 वर्षसम्म उहाँहरू उजाड स्थानमा अल्मलिरहन पर्यो नि त।
ओहो।
विभिन्न पवित्रताको जीवन जिउन नसकेर गुनासो गनगन भएको कुराहरू तपाईँलाई मैले थाहा पाइएको छ। र साथसाथै नयाँ करारमा चाहिँ परमेश्वरको वचनलाई एउटा शुद्ध दुधको रूपमा तृष्णा गर भनिएको छ। त्यो सुरु सुरुमा चाहिँ दुधको रूपमा खाने हो, तर अब उमेर बढ्दै गएपछि त्यसलाई मासुको रूपमा खान पऱ्यो किन हिब्रूको पुस्तकले त्यस्तै कुरा गर्छ, रोमीको पुस्तकले त्यस्तै कुरा गर्छ, हामीले त मासु पनि खानुपर्छ परमेश्वरकोबाट भनिएको छ, परमेश्वरको वचनबाट ठोस पदार्थहरू। यो पवित्रतामा हुर्कन बढ्नको लागि हामीलाई ठोस पदार्थ पनि चाहिन्छ। जस्तै एउटा सानो बालकले दुध खान्छ तर उसको सबै सरसफाइ गर्ने कोही न कोही चाहिन्छ त्यहाँ, ऊ आफूले सरसफाइ गर्न सक्दैन। तर जब हामी हुर्कँदै बढ्दै जान्छौँ अब सरसफाइ गर्ने कुरा त हामीमा निर्भर हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो ठोस पदार्थ के के हो त्यो अलिक बताइदिनु न।
वास्तवमा सुरु सुरुमा विश्वास गर्ने मान्छेले दुध पक्कै नै हो, बच्चा जन्मिनुको आधारमा त्यो दुध आवश्यक छ। तर जिन्दगीभर त्यो बच्चाले नै दुध खाइरह्यो भने चाहिँ त्यसको कुनै पनि भ्यालु हुँदैन होइन। त्यो मान्छे चाहिँ म आफै स्वयं पनि म सानो आमाको दुध खान्थेँ, अहिले पनि आमाकै दुध खाएर चाहिँ म बसिरहेँ भने चाहिँ मेरो चाहिँ अस्तित्व रहेन होइन। त्यो सधैँ म त्यही नै रहेँ र समाजले उसलाई कुनै मान्यता पनि दिँदैन। यो चाहिँ रोगी, यो मान्छे चाहिँ बढ्न नसकेको, चाहिँ यो यसमा केही समस्या छ भन्ने कुरा विभिन्न कुराहरू मानिसले, समाजले, देशले र देशले चाहिँ यो अपाङ्गता भन्ने शीर्षक पनि राख्न सक्छ होइन, भत्ताइदिएर देशअनुसार फरक हुन्छ। त्यसकारण चाहिँ हामी अहिलेको चाहिँ समुदाय चाहिँ दुधबाट चाहिँ हामीलाई ठोस पदार्थ, गतिलो अलि ठोस पदार्थ चाहिँ खानुपर्नेमा चाहिँ त्यो चाहिँ नभएको कारणले ठोस पदार्थ भनेको तपाईँले चाहिँ दुध भनेको अहिले मानिसहरूले चाहिँ मिसावट दुध पनि अहिले चाहिँ बजारमा पाइन्छ होइन। तपाईँले विभिन्न चाहिँ सामूहिक सञ्जालमा त्यो चाहिँ दुध मिसेको चाहिँ वक्ताहरूले दिएको पनि म महसुस गर्छु। वास्तवमा ठोस पदार्थ के हो भन्दा हामीमा भएको बाइबललाई चाहिँ गहिरो रूपमा अध्ययन गर्ने र शब्द शब्दलाई केलाउने र पवित्र आत्मासँग जिउने, उहाँको पवित्रकरणमा हिँड्ने, उहाँको बाटोमा चाहिँ यदि हामी अल्मलेका छौँ, गल्ती गरेका छौँ, भुल गरेका छौँ, हामी चाहिँ 100% सही छैनौँ र त्यसबाट फर्किनु र गल्ती मानिलिनु, पश्चाताप गर्नु, उहाँको राज्यतिर हेर्नु, परमेश्वरतिर हेर्नु र उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ। पिताले जहिले पनि अँगालोमा हामीलाई बोलाइरहनुहुन्छ। अनि संसारको बुवाले त चाहिँ पिताले एकदमै मान इज्जत गरेर आफ्नो बाल बच्चाहरूलाई स्याहार सुसार गर्ने दुनियाँ गर्नुहुन्छ, उहाँले हामीलाई ख्याल गर्नुहुन्छ नि। हामी चाहिँ आफैभित्र चाहिँ यो द्वन्द्व गर्ने, आफैभित्र चाहिँ समस्या ल्याउने भन्दा पनि त्योभन्दा बाहिर हामी जानुपर्छ र उहाँलाई हेर्ने र उहाँको वचनअनुसार जिउने, पालन गर्ने चाहिँ हामी हुनुपर्छ। यो विशेष गर्दै बाइबल अध्ययन, प्रार्थना चाहिँ ठोस पदार्थ हुन् उहाँको वचन। किनकि परमेश्वरले कति बेलामा चाहिँ कति हामी के भन्छौँ भने मान्छेले कति चङ्गाइ हुन्छ, यो हुन्छ। मैले चाहिँ पछिल्लो समयको अध्ययनले के देखाउँछ भने परमेश्वरले कहिले चाहिँ आफ्नो वचनद्वारा निको पार्नुभयो होइन। त्यसै कारण परमेश्वरको वचनले निको पार्दछ रे। अनि कति बेला छुनुभयो परमेश्वरले, छोएर चाहिँ प्रार्थना गर्नुभयो, काहीँ लेप लगाउनु भयो परमेश्वरले, कति बेला चाहिँ परमेश्वरले चाहिँ हकार्नुभयो त्यो रोगहरूलाई, त्यो बिमारहरूलाई होइन। यो प्रकारले पनि परमेश्वरले काम गर्नुहुन्छ। त्यस कारण परमेश्वरको गर्ने तरिकाहरू फरक छ। अनि त्यो बेला त कतिलाई हकार्दाखेरि चाहिँ भूत आत्माहरू परमेश्वरको वचन सुन्दाखेरि लछार पछार गरेर भागेको पनि देखिन्छ। त्यस कारण चाहिँ यस्ता गहकिला विषयहरूमा, सिद्धान्तहरूमा गहिरो रूपमा आफैले अध्ययन गर्ने वा चाहिँ कलेजहरूमा जाने वा चाहिँ विभिन्न भएका स्रोत सामग्रीहरू छन्, ती स्रोत सामग्रीहरूलाई चाहिँ राम्रोसँग अध्ययन गर्ने र सही क्रिस्चियन चाहिँ हुनु चाहिँ आवश्यक छ। यही नै हो ठोस पदार्थ पाउने भनेको र परमेश्वरमा समय बिताउने।
हजुर, यो पवित्रताको कुरा गर्दा गर्दाखेरि अलिकति एउटा कुरा जस्तो बाइबलले के भन्छ नि, तिमीहरू पवित्र हो जसरी म पनि पवित्र भएको छु भन्ने कुराहरू पत्रुसले लेख्नु भएको छ। जुन पुरानो कुराहरूमा छ त्यही कुरा उहाँले हामीलाई सम्झाउनु भएको छ। र प्रभु येशू ख्रीष्टले पनि तिमीहरूको स्वर्गीय पिता जस्तो सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तो सिद्ध हुनुपर्छ उहाँले भन्नुभएको छ। हो, हामी कहिले पनि एउटा आफ्नो प्रयासमा त्यो गर्न सक्दैनौँ, तर यो शुद्धिकरणको जुन प्रयास गर्नुपर्ने थियो, जस्तो नयाँ करारमा रोमी 12मा के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूको शरीरलाई परमेश्वरमा अर्पण गर बलिदानको रूपमा भनेको छ नि त, ताकि उहाँको इच्छा अनुसार चल्नको लागि चाहिँ तिमीहरूले चाहिँ जान्न सक, बुझ्न सक भनेको छ नि त, होइन?
ओहो, जिउँदो हो नि, हो नि।
परमेश्वरको इच्छा के हो र परमेश्वरको इच्छा के होइन भनेर बुझ्न सक्ने सम्मको क्षमता त्यसपछि तिमीलाई प्राप्त गर्न सक्छौ भनेको छ। अब यो कुरामा चाहिँ अघि तपाईँले पवित्रतामा जोड्दै गर्दाखेरि बाहिरी रूपमा जुन प्रकारको पवित्रता संसारले देख्नु पर्थ्यो, शुद्धिकरण जुन देख्नु पर्थ्यो, त्यो जीवनशैलीमा चाहिँ त्यो देखिएको छैन भन्नु खोज्नु भएको क्या हो तपाईँले?
हो, पक्कै नै। किनकि क्रिस्चियनको भ्यालुज होइन, मूल्य र मान्यतामा हामी काहीँ न काहीँ चुकेको जस्तो देखिन्छ। त्यो चाहिँ नहुने कारण चाहिँ परमेश्वरको कुरा चाहिँ हामीले चाहिँ नलिएर चाहिँ अरू कुरा हामीले लियौँ। संसारले जुन प्रकारले चाहिँ शक्ति आर्जन गर्छ त्यही प्रकारले आर्जन गर्ने, संसारले जुन प्रकारले चाहिँ रुपियाँ पैसा कमाउने, धन सम्पत्ति कमाउने र हामीले पनि त्यही प्रकारले लियौँ। संसारले जुन प्रकारले चाहिँ हेर्छन्, जुन प्रकारले उनीहरू हिँड्छन्, अब ओहो यसरी हिँड्नुपर्छ, त्यही चालमा हामी हिँड्ने, जसले गरेर चाहिँ हाम्रो क्रिस्चियनको मूल्य र मान्यता चाहिँ तल्लो स्तरमा हुँदै गयो होइन। जुन तल्लो स्तरमा हुँदाखेरि चाहिँ किन भयो भन्दाखेरि त्यही संसारमा हामी संसारको चालमा हिँड्यौँ, संसारले जे भन्छ त्यही गर्ने र उहाँको पवित्रकरणमा हामी नआउने, डराउने, होइन म परमेश्वर सिद्ध हुनुहुन्छ, तिमीहरू म पवित्र छ, तिमीहरू पनि पवित्र हो भन्ने वचनलाई हामीले चाहिँ अलिकति ख्याल नगर्ने र पापसँग रमाउने। पाप चाहिँ संसारमा अहिले चाहिँ के छ भने सबैभन्दा मिठो चिज के हो भनेर भन्दा जेरी, कसैलाई कसैलाई के, कसैलाई के, कसैलाई मासु होइन, आफ्नो मान्छेको स्वभाव अनुसार। तर संसारमा चाहिँ सबैभन्दा मिठो भनेको पाप हो होइन।
यो अहिले चाहिँ हामी पनि त्यही पापमा संसारले ल ए खाऊ न के हुन्छ, त्यहाँ सबैले खाइरहेछन् तिमीले पनि खाऊ भनेको त्यहाँ चाहिँ मान्छे अल्झेको कारण चाहिँ हाम्रो मूल्य मान्यता हामीले चाहिँ स्थापित गर्नुपर्ने, आफू बनिनुपर्ने, चाहिँ आफूमा हाल्नुपर्ने, हाम्रो जीवनमा आत्मामा खुवाउनु पर्ने त्यो नभएको कारणले चाहिँ हामी चाहिँ परमेश्वरबाट अलिक पर भएको जस्तो चाहिँ अहिलेको उसमा छ। र यसको लागि चाहिँ ठोस पदार्थ खानको लागि चाहिँ परमेश्वरको वचन गहिराईमा अध्ययन गर्ने, व्यवहारमा उतार्ने र रहस्यका कुरा खोल्ने। किन परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ रहस्यका कुराहरू खोल्ने मानिसहरू हो, तिमीहरू चाहिँ भण्डारे हौ, होइन? अब यहाँ चाहिँ अब कोही पास्टर, कोही अगुवा, कोही लिडर ठिकै छ त्यो पनि, तर सबैभन्दा चाहिँ रहस्यका कुरा खोल्ने र भण्डारेको चाहिँ पत्र होइन, त्यो हामीले चाहिँ नयाँ नियममा पढ्यौँ भने त्यो चाहिँ प्रश्न पत्रुसले लेखेका छन्। त्यसकारण चाहिँ हामी भण्डारेको जस्तो हुनु पर्यो। भण्डारले चाहिँ सबै कुरा व्यवस्थापन गर्ने, सबैलाई दिने ल्याउने व्यवस्थापन गर्ने गर्छ भने रहस्यका कुरा चाहिँ परमेश्वरको वचनभित्र रहस्यका कुराहरू लुकेका छन्, ती कुराहरूलाई चाहिँ हाम्रा मानिसहरूलाई बताउने र त्यो चाहिँ सही प्रकारले होइन, कतिले गलत प्रकारले चाहिँ रहस्यका कुरा ल्याउँछन्, कतिले चाहिँ विवादित कुराहरू ल्याउँछन्, कतिले चाहिँ परमेश्वरको वचन मै छन् तर त्यसलाई घुमाउरो प्रकारले ल्याइरहेका छन् भने पछिल्लो समय चाहिँ यो फल अनुसार चाहिँ चिन्नुपर्ने। अहिले चाहिँ मानिसहरूलाई चाहिँ येशूले चाहिँ झुक्किनु भयो, एकपल्ट चाहिँ जानुभयो, बाटोमा जाँदै गर्दा एउटा रुख चाहिँ झ्याम्म हरियो देख्नुभयो, ओहो भोक लाग्यो खाना गएर टिपौँ भन्दाखेरि चाहिँ त्यहाँ फल रहन्छ हेर्नु होइन। अहिले चाहिँ हाम्रो अवस्था त्यस्तो छ कि जस्तो लाग्छ क्या। त्यसो कति बेला चाहिँ हामी चाहिँ आफै पश्चाताप गरेर फर्किनु पर्यो। हामी चाहिँ भजन सङ्ग्रह 1 अध्यायमा चाहिँ तिमीहरू चाहिँ खोलामा रोपेको बोट जस्तै हो, हरियो हो, तिमीहरू कहिले ओल्याइँदैन भनेको छ भने होइन। अनि यहाँ चाहिँ फेरि तपाईँ मतीमा आएर चाहिँ के पाउनुपर्छ भन्छ भने चाहिँ तिमीहरूको चाहिँ रुख र त्यो रुखले चाहिँ फल्ने फल होइन, त्यो फल अनुसार तिमीहरूले चिन्ने। त्यस कारण चाहिँ फल चाहिँ हाम्रो कस्तो फल्दैछ होइन। गलातीमा चाहिँ प्रेम, शान्ति, आनन्द, भलाइ, विश्वस्तता, नम्रता भन्ने छ। त्यसको साथसाथै अरू फलहरू पनि तपाईँले चाहिँ यूहन्ना 15 अध्यायमा आएर चाहिँ भन्छ तिमीहरूको फल चाहिँ सधैँ रहिरहोस् होइन, सधैँ रहिरहोस् त्यहाँ फल। अब यहाँ चाहिँ भजन सङ्ग्रह चाहिँ तिमीलाई ऋतु अनुसार फल फल्छ। एउटा चाहिँ बोटहरूको त्यो आफ्नो विशेषता हुन्छ भने कुनै बोट चाहिँ तपाईँले प्रकाशको पुस्तकमा भने त्यो सधैँ फले होइन, बाह्रमासे भन्छ नि, बाह्रमासे फल जस्तो क्रिस्चियन जीवन हुनुपर्छ। एक सिजन फल्यो अर्को त नाङ्गै बस्ने, त्यो जब सबै चाहिँ पातहरू उडेको जस्तो होइन कि फल सधैँ फल्नको निम्ति चाहिँ हामी चाहिँ उहाँसँग उहाँको पवित्रकरणमा, उहाँको पवित्रतामा हामी आउनुपर्छ र परमेश्वरको नजिक आउनुपर्छ, वचनको नजिक आउनुपर्छ। र जब हामी परमेश्वरको वचनको गहिराइमा जान्छौँ अनि चाहिँ हामी परमेश्वरमा परिपक्वता हुन्छौँ, फल फल्छ। र फल चाहिँ अरूको लागि हो र अरूको लागि चाहिँ फल हुँदाहुँदै पनि त्यो फलले चाहिँ त्यो मानिस कस्तो हो भनेर छुट्याउँछ। यो झुटो अगमवक्ता हो कि, यो झुटो पास्टर हो कि, यो झुटो चाहिँ शिक्षा हो कि, यो साँचो शिक्षा हो कि चाहिँ मापन गर्ने के त? सुनलाई चाहिँ लगेर तपाईँले आगोमा हाल्नुहुन्छ भने त्यो सुन होइन एक नम्बरी हो कि त्यो चाहिँ कुन हो भन्ने कुरो चाहिँ छुट्याइन्छ नि। त्यसरी नै चाहिँ हामीले चाहिँ त्यो व्यक्ति सही हो कि होइन भन्ने छुट्याउने हामीसँग अरू कुनै आधार छैन होइन। अरू ज्ञान अरू बुद्धि होलान्, त्यो आफ्नो ठाउँमा छ, तर एक्ज्याक्टली चाहिँ परमेश्वरको वचनसँग तुलना गरेर परमेश्वरको वचनसँग चाहिँ जाँचेर चाहिँ त्यो व्यक्तिको फल अनि त्यो व्यक्तिले भनेको कुरा हामीले जाँचेर गर्न सक्छौँ। त्यसले चाहिँ के गर्छ भने तपाईँ पनि बलियो हुनुहुन्छ आत्मिक रूपमा र त्यो मानिसले गलत सिकाएर छ, गलत ट्र्याकमा चाहिँ लैरहेको छ भन्ने कुरा चाहिँ यो परमेश्वरको वचनले नै हो।
हजुर, एकदमै तपाईँले जुन कुरा गर्नुभयो अलिकति यसलाई पत्रकारिताको भाषामा गेट किपिङ भनिन्छ होइन।
हो।
गेट किपिङमा के हुन्छ भने नचाहिने नचाहिने कुराहरू तपाईँले भित्र जान नदिने, अथवा तपाईँले एउटा कम्पनीको एउटा प्रोटोकल छ भने त्यसलाई त्योभन्दा बाहिर कुराहरू नलिने।
बस बस
र परमेश्वरको वचन सुन्दा पनि त्यस्तै हो।
हो।
जस्तो कुनै एउटा अगमवक्ता जन्मियो, कुनै एउटा व्यक्ति म परमेश्वरको जन हुँ भनेर आयो भने त्यसलाई छाँट्न र काट्नको लागि चाहिँ परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ।
वचन ओहो।
र अहिले लगभग 2000 अथवा 1500 वर्ष जति भइसकेको छ, हामीलाई एउटा अल्टिमेटम एउटा म्याग्ना कार्टाको रूपमा चाहिँ बाइबल उपलब्ध गराइएको छ। र अहिले बाइबलद्वारा नै हामी म्याक्सिमम् त्यस्ता वचनहरू जुन मानिसहरूले दिएका हुन्छन् त्यसलाई काट्ने छाट्ने काम गरिरहेको छौँ र बाइबलद्वारा त्यसलाई गेट किपिङ गर्ने काम गरिरहेका हुन्छौँ र एउटा फिल्टरिङ गर्ने काम भएको कारणले गर्दाखेरि जस्तो एउटा फिल्टरले एउटा फोहोर पानीलाई चाहिँ फिल्टर गर्दा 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 तपाईँलाई चाहिँ अन्तमा गएर चाहिँ एउटा शुद्ध पानी दिने काम गर्छ।
ओहो। हजुर। पक्कै।
त्यसरी परमेश्वरको वचनै त्यो हो, कुनै पनि व्यक्तिले बाँडेको वचनलाई चाहिँ फिल्टर गरिसकेपछि त्यो शुद्ध बनाएर लिन सक्ने क्यापेसिटी हामीसँग हुन पऱ्यो र त्यसपछि मात्र हामीले पवित्र कुरा खायौँ भने चाहिँ हामीले पवित्र कुरा निकाल्न सक्छौँ भन्ने कुरा तपाईँले गर्नुभयो।
बस। हो हो नि।
एउटा बाइबलमा ख्रीष्ट येशूले एउटा के भन्नुभएको छ भने तिमीहरूले सुँगुरको अगाडि मोती नफाल, होइन, नत्र भने त्यो सुँगुरले आएर तिमीलाई आक्रमण गर्ला, त्यसलाई कुल्चेला भनेको छ।
मोती नफाल। हो हो।
जे कुरा पवित्र छ त्यो कुरा कुकुरलाई नदेऊ भन्नुभएको छ।
कुकुर नफाल। हो।
एकदमै सही कुरा। कतिचोटि अब हामी भनौँ न परमेश्वरको पवित्र कुराहरू कतिचोटि हामी भन्न चाहँदा चाहँदा पनि मान्छेले किन ग्रहण गर्दैन भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो अगाडि स्पष्ट पार्नु भएको छ। कोही व्यक्तिहरूको व्यवहार कस्तो हुन्छ भने सुँगुरको जस्तो, जसलाई चाहिँ फोहोरमा खेलिरहन मन लाग्छ, अथवा कुकुरको जस्तो जसलाई फोहोरमा खेलिरहन मन लाग्छ, होइन, बान्तामा गएर फेरि फर्कन चाहन्छ।
पक्कै। हो, पापमा। हो, उसले गरेको बान्तामा आफै फेरि त्यहीँ जान्छ। ओहो।
हजुर, उसलाई पवित्रतासँग उसलाई केही पनि ऊ भएन।
भएन, हो नि।
भनेपछि तपाईँलाई अहिले जुन यो पवित्र भन्ने कुरा विषय जुन परमेश्वरले देखाइरहनु भएको छ, यसको केही न केही सन्दर्भ परमेश्वरले तपाईँलाई देखाउनु भएको होला नि त। जुन सन्दर्भको कारणले गर्दाखेरि, जुन अवस्थाको, जुन परिस्थितिको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो पवित्रतामा अलिक बढी जोड दिन मन लागेको छ होला। त्यो सन्दर्भहरू, त्यो अवस्थाहरू, त्यो परिस्थितिहरू जुन सायद इसाई जगतमा घटेको हुनसक्छ, नेपालमा संसारभरि एउटा राष्ट्रव्यापी रूपमा, विश्वव्यापी रूपमा पनि घटिरहेको हुनसक्छ। के देख्नु भएको छ संसारमा अपवित्रता?
होइन, अपवित्रता अब सामाजिक दृष्टिकोणले अरू दृष्टिकोणले हेर्नु हो भने चाहिँ यो कुरा चाहिँ यो भनौँ न यो शब्दलाई चाहिँ मानिसले प्रयोग गर्दैनन्, अरू क्षेत्रमा अलिक कम मात्रा चाहिँ प्रयोग गरिन्छ भने क्रिस्चियनहरूले चाहिँ यो शब्दलाई, पवित्र शब्दलाई चाहिँ म्याक्सिमम् प्रयोग गरिन्छ। परमेश्वर पनि तपाईँ र मेरो हृदयमा जब काम गर्नु, जब तपाईँ र म चाहिँ तपाईँको घर सफा छ, तपाईँको चाहिँ घर चाहिँ चिटिकटक आएको छ भने त्यहाँ पाहुना आउँछन्। तपाईँको घरमा फोहोरै फोहोर छ, गन्दगी छ भने त्यहाँ चाहिँ मानिस सफा सुग्घर नभएको ठाउँमा, भनौँ न चिटिक्क नभएको ठाउँमा त्यहाँ प्रायः जाँदैनन् मान्छे, होइन, फोहोर बाटोमा जाँदैनन्। र त्यसकारण पनि कहिलेकाहीँ चाहिँ हामी बिचमा पनि त्यो प्रकारको चाहिँ महसुस मैले गरेँ, होइन। अनि परमेश्वरको चाहिँ ओहो यो मेरो जीवनमा यस्ता घटनाहरू चाहिँ यो अपवित्र कुरा रहेछन्, यसले चाहिँ ठिक चाहिँ बाटोतिर लगेको छैन भन्ने चाहिँ परमेश्वर देखाएको कारणले यो चाहिँ हो परमेश्वरको वचनले चाहिँ पवित्रता कुरा गर्छ। हामी आफै चाहिँ सही हुनुपर्छ, हामी ठिक हुनुपर्छ, हामी भएका कुराहरू चाहिँ गलत कुरा छ भने हामी चाहिँ फ्याल्नुपर्छ भनेका कारणले पनि र साथसाथै कति गतिविधिहरू चाहिँ त्यो देखेको कारणले चाहिँ अब यो संसारको पछि लाएर, यो चाहिँ लिडरको पछि लाएर चाहिँ बेकार रहेछ, होइन। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरको वचनले के भन्छ र मेरो जीवनमा कसरी मैले चाहिँ पालन गर्न सक्छु र परमेश्वरको वचन अनुसार मैले कसरी फल फलाउन सक्छु, म आफू कसरी पवित्र हुन सक्छु र उहाँको पवित्रभित्र म कसरी जान सक्छु। उहाँ जसरी स्वर्गमा चाहिँ पवित्र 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 भनेर चाहिँ स्वर्गदूतहरूले चाहिँ सधैँ नै परमेश्वरको स्तुति प्रशंसा आराधना महिमा गाउँछन् भने हामी चाहिँ अब पवित्र परमेश्वरलाई चाहिँ हामी त्यसरी चाहिँ गीत चाहिँ गाउँछौँ गाउँदैनौँ, वा उहाँलाई महिमा दिन्छौँ दिँदैनौँ, वा हाम्रो जीवनबाट हुन्छ कि हुँदैन भन्ने कुरो छ। जस्तै परमेश्वर चाहिँ स्वर्गमा चाहिँ स्वर्ग पवित्र छ, परमेश्वर पवित्र हुनुहुन्छ, त्यो हिसाबले पनि हामीले चाहिँ यो पवित्रकरण चाहिँ जब बुझ्छौँ, उहाँको पवित्रमा चाहिँ प्रवेश गर्छौँ, उहाँको पवित्रकरण अलिकति बुझ्छौँ भने हामी आफै सजग हुन्छौँ र मेरो जीवनमा भएका कुराहरूलाई चाहिँ हामी ओहो नराम्रो कुरा छन्, यसलाई छोड्नुपर्छ, यसलाई त्याग्नुपर्छ, यसलाई चाहिँ होइन चाहिँ फ्याल्नुपर्छ। कलसीको किताब अनुसार हेऱ्यौँ भने चाहिँ यी सबै अपवित्र कुराहरू तिमीले चाहिँ त्याग फ्याल, होइन, यसलाई मार भनिएको छ। त्यसकारण चाहिँ परमेश्वरमा हिँड्ने मान्छे, परमेश्वरको बाटो रोज्ने मान्छे, परमेश्वरमा हिँड्ने मान्छे चाहिँ उहाँ पवित्र हुन्छ, तिमीहरू म जस्तै पवित्र हौ भन्ने कारणले पनि एउटा चाहिँ आज्ञा हो, होइन, यो चाहिँ ल अप्सनमा छैन। त्यसकारण चाहिँ क्रिस्चियन जीवनको मूल्य र मान्यता मध्ये एउटा पोइन्ट भनेको पवित्र हो।
अनि पवित्र परमेश्वरको पवित्र छोरछोरी हुनुपर्छ र हामीमा भएका कमी कमजोरीहरू सच्याउँदै र परमेश्वरमा बनिँदै जाने कारणले अब कति गतिविधि देखिएका छन्, ती गतिविधिलाई पनि म अहिले नजिकबाट निहाल्दैछु र परमेश्वरले हामीलाई विजय दिनुहुन्छ र परमेश्वरतिर फर्कने, परमेश्वरतिर चाहिँ हेर्ने मानिस र परमेश्वरको बाटो हिँड्ने मान्छे चाहिँ कहिले पनि लज्जित हुने छैन। उहाँले चाहिँ उहाँको पल्टामा, परमेश्वरको पल्टामा जहिले पनि विजय छ र उहाँले जहिले पनि चाहिँ रोटी दिनुहुन्छ। अरू संसारको बाउले त चाहिँ के सर्प माग्दा यो रोटी ऊ गर्ने कुरो छैन होइन, उसले चाहिँ रोटी नै दिन्छ, सर्प दिँदैन। त्यसरी हाम्रो परमेश्वर झन् त्योभन्दा बढी दिनुहुन्छ। रोमीको किताब अनुसार चाहिँ विजयभन्दा अझ विजय होइन, त्यस्तो चाहिँ परमेश्वरले पाएको कारणले चाहिँ यी साना मसिना झिना साना तिना कुरामा चाहिँ हामी अल्झिएर जुन दौड चाहिँ पावलले भनेअनुसार चाहिँ जुन दौड दौडिनु पर्ने हो नि, जोडसित निशानामा दौडिनु पर्ने, त्यो नदौडेर चाहिँ अल्मलिएको र अल्मलाइएको जस्तो भएको कारणले पनि अब चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरले चाहिँ यो चाहिँ उसमा चाहिँ अझै परमेश्वरको नजिकमा जाने र यो डिजिटल प्लेटफर्मबाट चाहिँ होइन चाहिँ परमेश्वरका कुरा चाहिँ सही प्रकारले ठिक प्रकारले सिकाउने र सिक्ने यो सबै र मानिसहरूलाई उत्साह दिने छ र मिसावट कुनै पनि मिसावट कुरा नदिने चाहिँ प्रकारले म अहिले अगाडि बढेको छु र पवित्र परमेश्वरलाई हामी पवित्र भएर नै उहाँलाई महिमा दिने काम गर्नुपर्छ।
हजुर, बाइबलमा एउटा घटना छ, जस्तो लोत भन्ने व्यक्ति अब्राहमसँग चाहिँ एउटा पवित्रताको जीवन जिउनको लागि यात्रा गर्दै गर्दाखेरि जब उहाँको समृद्धि हुँदै गयो, त्यति बेला उहाँका केही त्यस्ता गोठालाहरू, उहाँका मानिसहरू चाहिँ अब्राहमकै सन्तान र अब्राहमको गोठालाहरूसँग बाघी भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब अलग हुनको लागि एउटा अप्सन दिँदाखेरि चाहिँ उहाँलाई एउटा बेसीको मार्गतिर उहाँले रोज्नुभयो, जहाँ चाहिँ धेरै पापहरू थियो तर सुन्दर थियो, त्यहाँ धेरै फलिफापहरू थियो, समृद्धि अझै थियो, तर पनि त्यो ठाउँमा पापै पाप थियो, समलिङ्गी सम्बन्ध होइन, आफ्नो छिमेकीहरूलाई ढाँट्ने होइन, अब आमा बुवा नभन्ने ठाउँ र ताल पऱ्यो भने मान्छेकै मासु खाने ठाउँ पनि त्यस्तो थियो।
हजुर।
त्यस्तो पापले भरेको ठाउँ उहाँले रोज्नुभयो। रोज्दा रोज्दै पनि उहाँलाई सायद त्यो ठाउँमा गएर एउटा मिसनरीको रूपमा परमेश्वरको लागि एउटा चाहिँ उदाहरण भएर जिउन सक्नुहुन्थ्यो, तर पनि कालान्तरमा उहाँको जीवनबाट चाहिँ त्यहाँ कुनै पनि फल फलेको हामी देख्दैनौँ। तर भित्रभित्र उहाँ चाहिँ बाइबल अनुसार के भनेको छ भने उहाँ दुखित हुनुहुन्थ्यो, अफसोस गरिरहनुहुन्थ्यो भन्ने कुरा गरिएको छ। यो तपाईँले अहिले यो पवित्रताको कुरा गर्दै गर्दाखेरि अहिले संसारमा जुन अहिले भइरहेको छ नि, यो अहिले तपाईँ र म पनि काठमाडौँमा छौँ, अहिले हिजो भर्खर पनि एउटा सुन्यौँ हामीले समलिङ्गी विवाह भएको कुराहरू एउटा वैधानिक रूपमै हामीले देख्यौँ होइन।
मान्यता दियो।
यो हुँदै गर्दाखेरि अहिले चाहिँ तपाईँको अहिले काठमाडौँ भ्यालीमा बस्दै गर्दाखेरि अब विश्वासीहरू पनि छन्, अविश्वासीहरू पनि छन्, क्रिस्चियनहरू पनि छन्, नाना भाँतीका त्यस्ता धेरै प्रकारका मानिसहरू अहिले वरिपरि तपाईँले देख्नुहुन्छ।
हजुर।
तपाईँको त्यो भित्र जुन लोतले अनुभव गर्नुभएको थियो, एक प्रकारको त गलानी टाइपको, दुखी होइन, अफसोस टाइपको, भित्रभित्र जुन हुन्छ नि एउटा पीडा, ओहो हाय मलाई क्षमा गर्नुहोस्, म अशुद्ध जिब्रो भएको मान्छे, म अशुद्ध जिब्रो भएको वरिपरि बस्दो रहेछु भन्ने जुन यशायाले अनुभव गर्नुभएको थियो नि, त्यस्तो खालको अनुभव गर्नुभएको छ कि छैन?
अब यस्तो छ, परमेश्वर अब हामी संसारको होइन तर संसारमै छौँ तपाईँले भनेअनुसार होइन। अब बाइबलले के भन्छ भने धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ परमेश्वरलाई देख्नेछन् होइन।
आमेन, आमेन।
शुद्ध हृदयले नै वा पवित्र हृदयले नै परमेश्वरलाई देख्ने रहेछ होइन। त्यस कारण हामी चाहिँ शुद्ध हृदय भएका संसारमा छौँ, तर शुद्ध हृदय हामीले परमेश्वर। लोतको विषयमा मैले पढ्दै गर्दाखेरि लोतलाई चाहिँ बाइबलमा के छ, धार्मिक लोत भनेर उनलाई भनेको रहेछ। उनी अपवित्र ठाउँमा थिए होइन, त्यो एकदमै घिनलाग्दो ठाउँमा थिए, तर पनि परमेश्वरको दृष्टिकोणमा उनी चाहिँ धर्मी ठहरिए।
हजुर हजुर, हो
एक त उनको अब्राहमको कारणले होइन, अनि उनी बचाइए त्यहाँबाट धर्मी।
हो,
त्यस कारण यो पवित्रकरणले परमेश्वरको, हामी अशुद्ध ठाउँमा छौँ होइन, विभिन्न क्रियाकलाप हुन्छ चाहिँ हामीलाई पनि कहिलेकाहीँ चाहिँ त्यो खसी काट्दाखेरि छिटारो लाग्छ होइन, हामी आफै पनि नगरेको नखाएको विष भनौँ न एक त सेवन गरेको जस्तो हुन्छ होइन, नभनेको कुरा चाहिँ दोष लगाइन्छ।
त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ यसरी चाहिँ परमेश्वरलाई त्यो कुरा हुँदै गर्दा पनि हामी चाहिँ परमेश्वरलाई पहिले स्थान दिएर हामी चाहिँ हाम्रो हृदय चाहिँ शुद्ध बनाउनुपर्छ। र परमेश्वरले तपाईँसँग कति धन छ, कति मिनिस्ट्री गर्नुहुन्छ, तपाईँसँग कति चेलाहरू छन्, कति मानिसहरू छन् भनेर परमेश्वरले ख्याल गर्नुहुन्न। वा तपाईँ कति ह्यान्डसम, कति ब्युटिफुल, तपाईँको सबै थोक मिलेको, घर भएको, बार भएको, त्यो परमेश्वरलाई त्यति चासोको विषय हुँदैन। परमेश्वरलाई सबैभन्दा चासोको विषय हुने भनेको तपाईँको हृदय हो। तपाईँको हृदयमा के भइरहेको छ, तपाईँ कस्तो सोच्नुहुन्छ, परमेश्वर राज्यको विषयमा तपाईँले के हृदयबाट के आउँदछ, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ मानिसहरू चाहिँ अनुहार हेरेर अरू हेरेर विचार गर्छन् भने परमेश्वर चाहिँ हृदय हेरेर चाहिँ विचार गर्नुहुन्छ भनेर हामीले पुरानो नियममा प्रश्न पाउँछौँ। त्यस कारण चाहिँ हृदय चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ र हृदय चाहिँ हामीले शुद्ध बनायौँ भने चाहिँ हाम्रा यी शारीरिक अङ्गहरू पनि बिस्तारै बिस्तारै त्योतर्फ नै जाँदछ। त्यसकारण पनि परमेश्वर शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ। उहाँसँग त्यो शुद्धताको नाप होइन, पवित्रकरणको नाप कसैले नाप्न सक्दैन, त्यति चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। र मानिसहरू अपवित्र भएको कारणले वा विभिन्न कारणले गर्दा त्यहाँ जान सक्दैन, त्यो उहाँसँग पुग्न सक्दैनन्। किन भन्दाखेरि चाहिँ यही कुरामा अल्मलिएको कारणले। तपाईँले अहिले भने जस्तै अब सुँगुरलाई जति जे गरे पनि त्यहीँतिर फर्किन्छ, फेरि पवित्र कुरा त सुँगुरलाई नफाला पनि भनेको छ। अनि यो विभिन्न कुरालाई अध्ययन गर्ने हो भने, विचार गर्ने हो भने परमेश्वर पवित्र हुनुहुन्छ। अनि पवित्र परमेश्वरलाई हामी पवित्र भएर मात्र हामी जान सक्छौँ। कतिपय हामी त्यस्ता कुराहरू हुँदैन। पवित्र आत्माले हामीलाई यसमा सहायता गर्नुहुन्छ। र दाउदले पनि धेरै कुरा चाहिँ परमेश्वरको विरुद्धमा काम गरे पनि उनले चाहिँ सबै मलाई पवित्र आत्मा नलैजानुहोस्, मलाई शुद्ध हृदय दिनुहोस् भनेर उनले जुन प्रकारको पश्चाताप गरे, जुन प्रकारको विलाप गरे, जुन प्रकारको परमेश्वर गरे रोए, घुँडा टेके, त्यसपछि परमेश्वरले फेरि उनलाई चाहिँ उचाल्ने काम गर्नुभयो होइन। त्यसपछि उहाँले भन्नुभयो यो मेरो हृदयको मान्छे हो। त्यस कारण चाहिँ हृदयको मान्छे हुनु, उहाँको हृदयको मान्छे हुनु र उहाँको हृदयमा बस्नु अनि उहाँसँग हिँड्नु चाहिँ महत्त्वपूर्ण छ। र यिनै विषयमा अब यो धेरै लामो टपिक पनि हो होइन, अनि यस विषयमा पछि पनि हामी चर्चा परिचर्चा गर्दै जाउँला।
हजुर, आज दर्शकवृन्द हामीले हेऱ्यौँ पवित्र पवित्र पवित्र, अझै पनि धेरै कुराकानी गर्ने थियो, तर समयले बिट मारेको कारणले गर्दाखेरि आजको बहसलाई अथवा यो पोडकास्टलाई आज हामी यहीँ अन्त गर्न प्रयास गर्नेछौँ। हाम्रो अगाडि हुनुहुन्थ्यो वचन पत्रिकाको सञ्चालक अथवा संस्थापक, उहाँ फाउन्डर पनि हुनुहुन्छ विश्वास थापाजी, र साथसाथै उहाँले वचन टिभी अहिले पनि ब्रोडकास्ट गर्दै हुनुहुन्छ। अवश्य पनि उहाँको च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला र उहाँको फेसबुक पेज वचन पत्रिकालाई पनि तपाईँले चाहिँ लाइक र फलो गर्न नभुल्नुहोला। र यो क्रिसमसको अवधिमा अवश्य पनि वचन पत्रिका बजारमा आउँदैछ। यदि तपाईँसँग केही एडभर्टिजमेन्टहरू छ, यदि तपाईँसँग केही लेख रचनाहरू छ भने अवश्य पनि तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न नभुल्नुहोला। हामीले तल डिस्क्रिप्सनमा उहाँको कन्ट्याक्ट नम्बर, उहाँको मिडियाको वचन पत्रिकाको कन्ट्याक्ट डिटेल्सहरू तपाईँलाई दिएका छौँ। आज हामीलाई बिदा दिनुहोस्। हस् त, जय मसीह, परमेश्वरले आशिष दिनुभएको होस्।
हस्, धेरै धन्यवाद। जय मसीह।